नमस्कार। लक्ष्मण अधिकारीको कथा संग्रह मर्फिनबाट अर्को कथा वाचन गर्न गइरहेका छौँ। कथाको शीर्षक छ दाेषी मन। कथा यसरी सुरु हुन्छ। लोग्नेसँग कसरी जीवन काट्नु? जवानीलाई सार्थक बनाउने अङ्ग नै छैन। यति मिठो प्रेम गरेर विवाह गरेको छोडौँ पनि कसरी? बसेर पनि त अर्थ छैन। जीवनमा तरङ्ग भरिने अब रत्तिभर आश छैन। 25 वर्षीय यौवनको भरभराउँदो आगोमा घिउ थप्ने बाहेक दुई थोपा पानी चुहाउने हुती पनि अब उसमा रहेन। चुसिएर आफै डाँडोमुनि भासिएको सूर्य झैँ निस्तेज हुने भयो जिन्दगी। ऊ एकोहोरो सोचमग्न बनी अस्पतालको बेडमा मस्त निन्द्रामा परेको लोग्नेलाई उसले फेरि टोलाउँदै हेरी। अनुहार पहिले जस्तो माया लाग्दो छ। निन्द्रामै हात लम्काएर अँगालो मार्ने उसको बानी अझै हटेको छैन। सधैँजसो बिरामी र कुरुवाहरू शान्त भावमा सुतिरहेका छन्। उसलाई भने भित्रदेखि उर्लिएको डाहाले छटपटी भइरहेको छ। दुर्घटनामा बाँचेका थोरै मध्ये आफ्नो लोग्ने पनि भएकोमा उसले ठूलो भाग्य ठानेकी छ, तर उसँगको आफ्नो जीवनको सार्थकता भने देख्दिन। अब शून्य हुँदै रातको अन्तिम प्रहरमा लोग्नेको हात समाएकै अवस्थामा ऊ निदाई। बिहान 7 नबज्दै भिजिटरहरू आए। फेरि घटनाका विवरणहरू दोहोरिन थाले। त्यस्तो दुर्घटनामा 3 जना मात्र मान्छे बाँचे। अझै पनि एकजना भेन्टिलेटरमा गिटगिट गरिरहेको छ। अरू 32 जना त पानी पनि खान नपाई ठाउँका ठाउँ गएछन्। भिरबाट खस्दा बस त काचक कुचुक डल्लो परेछ। कतिको त हात खुट्टा छैनन् रे। तिम्रा पतिलाई त वास्तवमा केही भएन, भगवानले हात थापे, भाग्यमानी रहेछौ, यस्तै यस्तै। तर उसको व्यथा अरूलाई के थाहा। बस पल्टँदा उचिट्टी रुखमा अल्झिएर बाँचेको उसको पति हेर्दा केही नभए जस्तो लाग्छ, तर प्रजनन अङ्गमा क्षति पुगेर नसा सुक्दै माथितिर सरेको थियो। यसले जीवन नै खतरा पार्ने भएपछि डाक्टरहरूले जननेन्द्रिय काट्ने निर्णय गरे। त्यसबेला जसरी पनि उसलाई बचाउनुपर्छ भन्ने भयो। जहाँ जे काटे पनि उसलाई जीवित हेर्ने चाहना सबैको थियो। लामो अपरेसनपछि सुक्दै गएको जननेन्द्रिय काटियो, उनी बाँचे। अहिले स्वस्थ बन्दैछन्। डाक्टरले डिस्चार्जको कुरा पनि गरिसके, तर यो कुराले उसलाई खुसीसँगै दुखित पनि तुल्याइरहेको छ। घर जाने समय जति जति नजिकिँदै जान्छ, उसको मनभित्र उर्लिएको औडाको वेग तीव्र हुँदै जान्छ। सम्झना साथ झसङ्ग हुन्छ र निकै बेरसम्म मुटु ढुकढुकाइरहन्छ। बिहान नास्ता खाएपछि उसले लोग्नेलाई हात समातेर एकछिन चौरमा हिँडाई। लोग्ने निकै हलुकासँग हिँडेको अनुभव गरी मुखामुख गरे, तर केही बेर दुवैको बोली फुटेन। कलेज जीवनमा यसै गरी हात समातेर हिँडेको उसले लाज मानेको सम्झना लोग्नेले सुनायो। रुखमा छिलिएर अङ्कमाल गर्दा दुवैको गाला रन्किएको र असिन पसिन हुँदै घरतिर लागेको सम्झना गरेर लोग्नेले हँसाउन खोज्यो, तर उसले खिस्स गरेर बनावटी हाँसोमै टारी। उसको मनमा अर्कै उथलपुथल थियो। लोग्नेले सायद विचारै गरेको थिएन, भन्न पनि सहज थिएन। उसले जतिसुकै नरम बोले पनि लोग्नेको मुटुमा धारिलो तीर झैँ प्रहार हुने पक्का थियो। भर्खर तग्नदै गरेको लोग्नेलाई आफूभित्र कुनै कुण्ठा उर्लँदैछ भन्ने जनाउ दिन उसले उचित ठानिन। राउन्डमा आएका डाक्टरले प्रोग्रेस राम्रो छ, अब जाने मनस्थिति बनाए हुन्छ भने। श्रीमतीलाई हेरेर ऊ मुस्कुरायो, टाउको उठाएर thank you doctor भन्यो, तर श्रीमतीमा खुसीको छनकसम्म आएन। ऊ बरु झस्के झैँ गरी। उसको अनुहारको प्रतिक्रियालाई डाक्टरले नोटिससम्म गरे, तर केही भनेनन्। भोलि डिस्चार्ज गर्न सकिन्छ, डाक्टर हिँडे। खाना खाएर लोग्ने सुत्यो, तर श्रीमतीको भने छटपटी बढ्दै गयो। भोलिबाट आफ्नो कोठामा सुत्न पाइने भयो भन्ने केही हतारो र उत्साह पनि हुन्थ्यो, तर लास जस्तो लोग्नेसँग सुत्नुको के अर्थ? आगो त त्यसै बलिरहेकै छ, चाहिएको त दमकल पो त। बेर ऊ यस्तै सोचमा परी भाग्य नै यस्तो रहेछ भनेर उसले मन बुझाउन खोजी। केही शान्त भए पनि उसको मन मानेन। लोग्नेलाई अस्पतालको बेडमै छाडेर भाग्ने सल्लाह दिने साथीहरूको अनुहार पनि सम्झी।
नबज्ने बाजा बोकेर कति दिन हिँड्छेस् भनेको सम्झेर एकछिन उसको मन रन्थनियो। तर यस्तो मायाप्रीति गाँसेर जोडिएको दुई आत्मालाई छुट्याएर हिँड्न सही लागेन। मुटु छुटिँदा पीडा त दुवै खण्डलाई पर्छ, चिरी माग्नेलाई मात्र कहाँ हो र, चिर्नेलाई पनि त उस्तै हो। समय घर्किँदै गएको थियो। ऊ विभिन्न विकल्पहरू सोच्न थाली। उपचारबाटै उसको अङ्ग उमार्न सकिन्छ कि भन्ने जिज्ञासा पनि मनमा आयो। अङ्ग प्रत्यारोपणको कुरा उसले सुनेकी थिई। एकपटक डाक्टरसँग सल्लाह गर्ने निर्णयमा पुगी। उसको मनमा कौतूहलता र आशायुक्त भावनाहरू छचल्किन थाले। ऊ सोझै डाक्टरको क्याबिनमा पुगी। अप्ठ्यारो मान्दै आफ्नो कुरा राखी। डाक्टरले गम्भीर हुँदै भने, लिङ्ग प्रत्यारोपण गर्न सम्भव त छैन, कोसिस गर्न सकिन्छ, तर ग्यारेन्टी भन्न सकिन्न। ठुलो असफलतामा नै पनि तपाईँको ठुलो धनराशि खर्च हुन सक्छ। डाक्टरको कुराले ऊ हौसी। म जति पनि खर्च गर्न तयार छु, उसले बेहोसीमै भनी। ऊ धेरै ठुलो आर्थिक हैसियत भएकी त होइन, तर सिङ्गो जीवन र आफ्नो इज्जत लिलामी नहुने हदसम्म त्याग गर्न तयार भई। जिज्ञासा र अठोटले डाक्टरलाई पनि उत्साहित पार्यो। छलफल गरेर साँझसम्म हाम्रो टिमले तपाईँलाई केही जवाफ दिन सक्छ। डाक्टरको जवाफले ऊ निकै प्रफुल्लित हुँदै लोग्ने कहाँ पुगी र विवरण सुनाई। पत्नीको कुराले लोग्ने अकमकियो र केही बेर बोल्न सकेन। आत्मग्लानीको भाव देखायो। अन्त्यमा हँसिलो चेहरा पारेर भन्यो, यस्तो भयो भने त निकै राम्रो हुन्थ्यो। म त अब धर्मपुत्र पाल्नु पर्ला भनेर सोचिरहेको थिएँ। साँझमा डाक्टरको टोली वार्डमै आयो। उनीहरूले निर्णय सुनाए, ब्रेन डेथ भएको मानिसको यौनाङ्ग निकालेर प्रत्यारोपण गर्न सकिन्छ। त्यसका लागि केही समय लाग्न सक्छ र दाताको परिवारसँग स्वीकृति लिनुपर्ने हुन्छ। यो नयाँ काम आएकाले आधा खर्च अस्पतालले बेहोर्छ, आधा खर्चका लागि तपाईँ तयार हुनुहुन्छ? अनुमानित खर्चसहित डाक्टरले प्रष्ट निर्णय सुनाए। पत्नीले पनि यस किसिमको भाव व्यक्त गरिसकेपछि लोग्नेले नाइ भन्न सकेन। उसलाई लाग्यो, म बाँचे तर श्रीमतीको जीवन इच्छा त पुरा गर्न सक्दिनँ। यसरी कति दिन चल्ला? म उसको पछि लागेर हिँड्ने कुरा पनि भएन। मैले नदेखेर के गर्ने? समाजका कसैले त देख्ला, कुरा काट्ला, त्यसपछि म कसरी खप्न सक्छु? बरु प्रत्यारोपण गर्नु नै ठिक होला। उसले आफ्नो निष्कर्ष डाक्टरलाई सुनायो। जवाफले पत्नीलाई पनि बढी खुसी तुल्यायो। एक महिनापछि दाता फेला परे। दुर्घटनामा घाइते भई ब्रेन डेथ भएका 30 वर्षीय युवकको यौनाङ्ग दान हुने भयो। डाक्टरको टोलीले सफलतापूर्वक अङ्ग प्रत्यारोपण गरिदियो। 2 महिनापछि विभिन्न परीक्षण गरेर प्रत्यारोपण गरिएको अङ्गको अवस्था जाँच गरियो। पिसाब फेर्ने काममा तुरुन्तै सफलता मिल्यो। अब यौन सम्पर्कका लागि के हुन्छ भन्ने कौतूहलता थियो। उसलाई ल्याबमा लगेर विभिन्न परीक्षण गरियो। तहगत रूपमा विभिन्न उत्तेजक तस्बिर र भिडियोहरू देखाइयो। उसका हरेक अङ्गले सामान्य मानिसको जस्तो प्रतिक्रिया दिए। यौन सम्पर्क मात्र होइन, सन्तान उत्पादन प्रक्रियामा समेत ऊ सक्षम भएको निष्कर्षमा डाक्टरहरू पुगे र पत्नीलाई बधाई दिँदै भोलि नै डिस्चार्ज भएर जान सकिने जनाउ दिए। सफलताको खुसीले उसलाई उकुस मुकुस बनायो। अस्पतालको बेडमा पुग्नासाथ पहिलो लोग्नेलाई अँगालो मारी र निकै बेर हर्षका आँसु खसालेर रोई। त्यसपछि आफ्नो निकट साथीहरूलाई फोन गरी सबैले बधाई दिए। सुहागरातको शुभकामना भनेर जिस्काउन पनि भ्याए। आधा रातसम्म अस्पतालमा लोग्नेको बेड छेउ बसेर अनेक खुसीका क्षणहरू सम्झँदै बिताई। ऊ भोलि डिस्चार्ज भएर घर जाने कुरामा निकै अधैर्य बनिरहेकी थिए। मध्यरातपछि एकाएक उसको मनमा अर्कै तर्कना उठे। उसको मनले दोष देख्न थाल्यो। ऊ निकै छटपटाई। मनमा अनेकौं ज्वारभाटा उठे। उसले आफूलाई सम्हाल्नै सकिन। उसलाई लाग्यो, यो लोग्ने मेरो हो। उसको अँगालो स्पर्श सुमसुम्याई र गहिरो चुम्बनका लागि ऊ पर्खिरहेकी छे। तर उसको शरीरभित्र समाहित हुने यौनाङ्ग तर लोग्नेको होइन, मृत्युशय्यामा पुगेको कुनै अपरिचित युवकको हो। त्यसलाई कसरी स्वीकार गरौँ? अह, यो हुन सक्दैन। बरु नभएकै ठिक। भोलि घर पुगेपछि ऊ मसँग सम्पर्क गर्न आउँछ, त्यस बेला म रोक्न सक्दिनँ। अब के गरौँ? ऊ गहिरो विरोधाभासमा छटपटिँदै निदाई। भोलिपल्ट बिहान लोग्ने घर जानका लागि उत्साहित भएर तयार हुँदै थियो, तर पत्नी चाहिँ त्यो सफलताको कथालाई अब अघि नबढाउने र अस्पतालकै रेकर्डमा मात्र सीमित राख्ने निर्णयका साथ डाक्टरको क्याबिनतिर गह्रौँ पाइला चाल्दै गई।